ओ my God, Balendra Shah Balen प्रधानमन्त्री। हजुर, एक युगमा एक दिन एकचोटि आउँछ हो। त्यो युगको त्यो एक दिनको एकचोटि त्यो आजै हो। बालेन्द्र शाह बालेन यो देशको प्रधानमन्त्री बन्नुभएको छ। सबैभन्दा शक्तिशाली प्रधानमन्त्री, सबैभन्दा कम उमेरका प्रधानमन्त्री बालेन्द्र शाह बालेन अब यो देशको प्रधानमन्त्री बन्नुभएको छ। सर्वप्रथम बालेन्द्र शाह बालेनलाई बधाई दिन चाहन्छु। त्यस साथसाथै बालेन्द्र शाह बालेनलाई अबको प्रधानमन्त्रीको कार्यकाल सफल रहोस् भनेर शुभकामना पनि भन्न चाहन्छु। सारा कुरा अनलाइन टिम। भदौ 23 र 24 गते भ्रष्टाचार व्यथिति विरुद्धको त्यो जेन्जी आन्दोलन, त्यो जेन्जी आन्दोलनको त्यो मर्म अनुसार फागुन 21 गतेको त्यो निर्वाचन, संसदीय निर्वाचन, जहाँ बालेन्द्र शाह बालेन वरिष्ठ नेता रहेका पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले लगभग 2/3 182 सिट कब्जा गर्दै यो देशको सबैभन्दा शक्तिशाली प्रधानमन्त्री बन्नुभएको छ बालेन्द्र शाह बालेन। इतिहास यत्तिकै बन्दैन। भ्रष्टाचार व्यथिति विरुद्ध जुन प्रकारको आन्दोलन भयो, जुन प्रकारले 76 जनाले ज्यान गुमाए, जुन प्रकारले ती जेन्जी युवाहरूको छाती र टाउकोमा गोली ताकी ताकी त हत्या गरे तत्कालीन सरकार पक्षधरले, त्यसैको जेन्जी आन्दोलनको त्यो जगमा भनेको बालेन सरकारप्रति जनताले धेरै आशा र भरोसा गरेका छन्। कुनै बेलाको ऱ्यापर, कुनै बेलाको इन्जिनियर, कुनै बेलाको काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाह बालेन हो। तिनै बालेन्द्र शाह बालेन यो देशको प्रधानमन्त्री बन्नुभएको छ। सबैभन्दा शक्तिशाली प्रधानमन्त्री हो। तिनै शक्तिशाली प्रधानमन्त्री बालेनप्रति यो देशको जनताले आशा र भरोसा गरेका छन्। देशलाई एउटा आर्थिक समृद्धिको बाटोमा डोर्याउनु छ बालेन्द्र शाह बालेनले। बालेन सरकारको टिममा शक्तिशाली गृहमन्त्रीको पद भने गोर्खाका सुदन गुरुङले पाएका छन्। सुदन गुरुङ तिनै सुदन गुरुङ हुन् जसले जेन्जी आन्दोलनको अगुवाको रूपमा आफ्नो भूमिका निर्वाह गर्नुभएको थियो। सुदन गुरुङ बिनाको त्यो जेन्जी आन्दोलन पुरा हुने थिएन। सुदन गुरुङ बिनाको त्यो जेन्जी आन्दोलन अपुरो नै रहने थियो। तर जुन परिस्थितिमा सुदन गुरुङ आएर यो आन्दोलनको ह्यान्डलिङ गरे, बिना सरकारको जुन राज्यविहीनताको अवस्था थियो त्यसलाई ह्यान्डलिङ गर्ने काम सुदन गुरुङले गरेका थिए। सुदन गुरुङको त्यो जेन्जी आन्दोलनमा गरेको त्याग र तपस्या जुन प्रकारको भूमिका रह्यो त्यसैको अनुरूप पनि हुनसक्छ सुदन गुरुङलाई गृहमन्त्रीको पद दिएका छन्। अब सुदन गुरुङले जुन प्रकारको भ्रष्टाचार व्यथितिहरू थिए, जुन प्रकारका भ्रष्टाचार व्यथितिहरूका जुन फाइलहरू खोल्नुपर्नेछ त्यसमा सुदन गुरुङको के कस्तो भूमिका रहन्छ, के कतिको सुदन गुरुङले सक्छन् त, अब त्यो हेर्न बाँकी नै छ। अब सुदन गुरुङसँगै देशलाई आर्थिक समृद्धिमा लैजानका लागि यो देशका सबैभन्दा प्रतिभावान अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्ले यो देशको अर्थमन्त्री बन्नुभएको छ। यो त्यही स्वर्णिम वाग्ले, त्यही काङ्ग्रेसले चिन्न नसकेको स्वर्णिम वाग्लेलाई यो देशको सबैभन्दा शक्तिशाली अर्थमन्त्रीको रूपमा प्रस्तुत गरेको छ रासोपाले। अब यो देशको अर्थ मन्त्रालयको जिम्मा तिनै प्रतिभावान, तिनै अर्थविद अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्लेको हातमा परेको छ। यो जनताको अन्तिम आशा हो तपाईँ, यो जनताको आशा र भरोसाको केन्द्र हो तपाईँ। यदि तपाईँले पनि यो देशमा केही गर्न सक्नु भएन भने, यदि तपाईँले पनि यो देशलाई आर्थिक समृद्धि सुशासनतिर डोर्याउन सक्नु भएन भने अब राजनीतिमा कुनै पनि जनताले कसैप्रति आशा र भरोसा गर्ने छैन। जनताको अन्तिम बिन्दु, जनताको आशा र केन्द्र, आशाको केन्द्र सिर्फ तपाईँ हुनुहुन्छ बालेन्द्र शाह बालेन। अब जे गर्नु छ देश र जनतालाई मनमा राखेर, शिरमा राखेर तपाईँले गर्नुपर्नेछ। यो देशको आर्थिक सुशासन, आर्थिक समृद्धि र भ्रष्टाचार व्यथितिको अन्त्य गर्दै देशलाई आर्थिक समृद्धिमा लानुपर्नेछ। तपाईँको कार्यकाल सफल रहोस्। शुभकामना।